So hey guys, welcome back to my channel. Nepal cricket टिमलाई चाहिँ अस्ट्रेलिया सिरिजको लागि चाहिँ फारवेल दिइसकेका छन्। 16को 16वटा प्लेयरलाई चाहिँ अस्ट्रेलिया T20 series खेल्नको लागि चाहिँ फारवेल दिइसकेका छन् क्यानले चाहिँ। यो सिरिजमा चाहिँ नेपालले चाहिँ पाकिस्तान ए, बङ्गलादेश ए र बिग ब्यास लिगको टिमसँग चाहिँ खेल्नेछ सिरिज चाहिँ, T20 series चाहिँ। नेपाल चाहिँ सुरु म्याच चाहिँ नर्थ एन्ड टेरिटोरीका टिमसँग चाहिँ खेल्नेछ। नेपाल चाहिँ सुरुमा चाहिँ म्याच चाहिँ सो 16को 16वटा प्लेयरले चाहिँ फारवेल पाइसकेका छन्। यो स्क्वाडमा चाहिँ एउटा प्लेयरलाई चाहिँ चेन्ज गरेको छ। तपाईहरुलाई चाहिँ थाहा होला ललित राजवंशीको चाहिँ मदरको चाहिँ डेथ भएको छ। मलाई चाहिँ यो न्युज सुनेर चाहिँ एकदमै दुखी लाग्यो। ललित राजवंशीको चाहिँ मदरको डेथ भएको सुनेर चाहिँ मलाई चाहिँ एकदमै दुःख लागेको छ। ललित राजवंशीले चाहिँ अहिले चाहिँ के फिल गरिरहेको छन् त्यो चाहिँ हामीलाई पनि थाहा हुन्न, तपाईहरुलाई पनि थाहा हुन्न। त्यही भएर चाहिँ ललित राजवंशी चाहिँ नजाने भइसकेका छन्। उनीको मदरको चाहिँ डेथ भएर चाहिँ उनको रिप्लेसमा चाहिँ साहब आलम चाहिँ जानेछन्। मैले चाहिँ ललित दाईलाई चाहिँ के भन्न चाहन्छु भनेपछि चाहिँ यो समयमा चाहिँ ललित दाईलाई चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ। किनभने चाहिँ स्ट्रङ नभयो भने आफूलाई चाहिँ भित्रभित्र चाहिँ खाइरहेको हुन्छ। त्यही भएर चाहिँ ललित दाई चाहिँ एकदम स्ट्रङ बन्नुपर्छ। स्ट्रङ बनेर चाहिँ आत्मबल चाहिँ आफै माथि आउनेछ ललित दाईको चाहिँ। यहाँबाट चाहिँ 16वटा प्लेयर जानेछन्। त्यो 16वटा प्लेयरबाट चाहिँ एउटा चेन्ज भएको छ। ललित दाईको सट्टा चाहिँ साहब आलम चाहिँ जाने भएका छन् अस्ट्रेलिया चाहिँ। नेपालको चाहिँ यो सिरिजमा चाहिँ 15 तारिकदेखि चाहिँ म्याच रहेको छ। सो त्यसैको लागि चाहिँ नेपाल चाहिँ कि आज कि भोलि चाहिँ अस्ट्रेलिया चाहिँ ट्राभल गर्नेछ खेल्नको लागि चाहिँ। सो अस्ट्रेलिया गएर चाहिँ सबै प्लेयरहरूले चाहिँ उहाँको चाहिँ पिचको कन्डिसन बुझ्नुपर्नेछ, कस्तो सफ्ट पिच हो कि हार्ड पिच हो कि भनेर चाहिँ कन्डिसन बुझ्नुपर्नेछ सबै प्लेयरहरूलाई चाहिँ। नेपाल क्रिकेट टिम चाहिँ 12, 13, 14 तारिकमा चाहिँ उहाँको अस्ट्रेलियामा चाहिँ प्र्याक्टिस गर्नेछ। सो अस्ट्रेलियाको कन्डिसन बुझ्ने चाहिँ स्टुअर्ट ल रहेका छन्। उनी चाहिँ अस्ट्रेलियाबाट चाहिँ खेलिसकेका छन्, पहिले चाहिँ अस्ट्रेलियादेखि पनि खेलिसकेका छन् उनी चाहिँ स्टुअर्ट ल चाहिँ। त्यही भएर चाहिँ उनी चाहिँ एकदमै त्यहाँको अस्ट्रेलियाको चाहिँ कन्डिसन बुझ्नेछन्। त्यही भएर चाहिँ उनलाई चाहिँ नेपाल क्रिकेट टिमलाई चाहिँ प्र्याक्टिस गराउनको लागि चाहिँ एकदमै सजिलो रहेको छ अस्ट्रेलियामा गएर चाहिँ। नेपालको म्याच चाहिँ 15 तारिकदेखि चाहिँ सुरु हुनेछ। सुरुको म्याच चाहिँ 15 तारिकमा म्याच चाहिँ नर्थ एन्ड टेरिटोरीको टिमसँग चाहिँ हुनेछ। टाइमिङ चाहिँ दिउँसो चाहिँ 2 बजीतिर रहेको छ यो म्याच चाहिँ। लाइभ कहाँबाट हेर्ने भन्ने कुरा चाहिँ म चाहिँ एकछिनपछि भन्ने छु। लाइभ कहाँबाट हेर्ने, कसरी हेर्ने, कुन च्यानलदेखि हेर्ने भनेर चाहिँ म चाहिँ एकछिनपछि भन्ने छु यो चाहिँ। त्यसपछि चाहिँ 16 तारिकमा चाहिँ बङ्गलादेश ए टिम सँग खेल्नेछ। त्यसपछि चाहिँ 18 तारिकमा चाहिँ मेलबर्न स्टारसँग खेल्नेछ। 19 तारिकमा चाहिँ हबर्ट हुरिकेन टिमसँग चाहिँ नेपाल क्रिकेट टिम चाहिँ खेल्नेछ। त्यसपछि चाहिँ अर्को म्याच चाहिँ 20 तारिकमा रहेको छ। त्यो म्याच सकिसकेपछि चाहिँ 22 तारिकमा चाहिँ पाकिस्तान ए टिमसँग रहेको छ म्याच चाहिँ। लास्ट म्याच चाहिँ पाकिस्तान ए टिमसँग रहेको छ। यो सिरिज चाहिँ 15 तारिकदेखि सुरु भएर चाहिँ 22 तारिकसम्म चाहिँ सकिनेछ। यो सिरिज चाहिँ 14 तारिकदेखि चाहिँ सुरु हुनेछ। नेपालको म्याच चाहिँ 15 तारिक रहेको छ। सो अस्ट्रेलिया गएर चाहिँ नेपाल क्रिकेट टिम चाहिँ 12, 13, 14 तारिकसम्म चाहिँ प्र्याक्टिस गर्नेछ। उहाँ स्टुअर्ट लले चाहिँ एकदम राम्रो प्र्याक्टिस गराउँछन् अस्ट्रेलियामा चाहिँ। 3 दिन 4 दिन चाहिँ प्र्याक्टिस गरेर चाहिँ अस्ट्रेलियाको चाहिँ पिचको कन्डिसन बुझ्नेछन् नेपाल क्रिकेट टिमले चाहिँ। हामीलाई चाहिँ फाइदाको कुरा के रहेको छ भन्दाखेरि चाहिँ स्टुअर्ट ल चाहिँ अस्ट्रेलिया प्लेयर चाहिँ भइसकेका छन्, पहिले खेलिसकेका थिए स्टुअर्ट ल चाहिँ। त्यही भएर चाहिँ उहाँको कन्डिसन चाहिँ उनले चाहिँ एकदमै राम्रोसँग बुझेका छन्। नेपाल क्रिकेट टिमभन्दा चाहिँ उनी चाहिँ एकदमै राम्रो कन्डिसन बुझेका छन्। त्यही भएर चाहिँ नेपाल क्रिकेट टिमलाई चाहिँ एकदमै राम्रो फाइदा दिनेछन् उनले चाहिँ, स्टुअर्ट लले चाहिँ। त्यही भएर चाहिँ कोचले चाहिँ नेपाल क्रिकेट टिमलाई चाहिँ सघाउनमा चाहिँ एकदमै सजिलो हुनेछ। यो सिरिजमा चाहिँ नेपालले चाहिँ एकदमै डोमिनेसनको गेम देखाउनु पर्नेछ। सो सबैलाई डोमिनेसन गर्नुपर्नेछ। यो सिरिज चाहिँ सबभन्दा चाहिँ हाइयर सिरिज रहेको छ। यो सिरिजमा चाहिँ Bangladesh A team, Pakistan A team र बिग ब्यास लिगका टिम चाहिँ रहेका छन्। नेपालले चाहिँ आफ्नो टिमलाई चाहिँ स्ट्रङ बनाएर चाहिँ खेल्नुपर्नेछ। स्ट्रङ प्लेयरलाई बनाएर चाहिँ सबै म्याच चाहिँ खेल्नुपर्नेछ। किनकि यो म्याच जित्यो भने चाहिँ हाम्रो वर्ल्ड कप क्वालिफायरको गेम चाहिँ एकदमै सजिलो हुनेछ। यो गेम चाहिँ हामीले पुरै डोमिनेसन गर्यो भने चाहिँ वर्ल्ड कप क्वालिफायर गेम चाहिँ हामीलाई एकदमै सजिलो हुनेछ। सो नेपालले चाहिँ जति म्याच खेल्छ त्यो म्याच चाहिँ जितोस् भन्ने चाहिँ म चाहन्छु। I hope Nepal cricket team चाहिँ यो सिरिज चाहिँ जितेर आओस् भन्न पनि चाहन्छु म चाहिँ। सो क्यानले चाहिँ नयाँ जर्सी रिभिल गरेको छ, त्यसमा चाहिँ नयाँ स्पोन्सर आएको छ। त्यही भएर चाहिँ क्यानले चाहिँ त्यसमा चाहिँ जर्सीमा चाहिँ स्पोन्सर लोगो चाहिँ प्रिन्ट गरेर चाहिँ रिभिल गरेको छ जर्सी चाहिँ। त्यही जर्सी चाहिँ सबै प्लेयरहरूले लगाएर चाहिँ सबै म्याच खेल्नेछन्। अबदेखि चाहिँ नेपाल क्रिकेट टिमलाई चाहिँ यो सिरिज चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। सो यो सिरिजको चाहिँ हरेक म्याच चाहिँ यही स्पोर्टदेखि आउनेछ। यो च्यानल चाहिँ पाकिस्तान टिम, यो च्यानल चाहिँ पाकिस्तानको रहेको छ। सबैले न्युज हालिरहेका छन् यो च्यानलदेखि चाहिँ अस्ट्रेलिया सिरिजको चाहिँ म्याच आउनेछ र लाइभ पनि आउनेछ भन्ने कुरा चाहिँ सबैले चाहिँ भनेका छन्। यही स्पोर्ट च्यानलदेखि चाहिँ आउँछ भन्ने चाहिँ कुरा चाहिँ सबैले भनेका छन्। सो यो प्रतिक्रिया चाहिँ तपाईँलाई कस्तो लाग्नेछ? भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.